परमप्रभु मेरो गोठालो हो, मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी झैँ डोर्‍याउनुहुन्छ। सुख चैनको पानी झैँ डोर्‍याउनुहुन्छ। परमप्रभु मेरो गोठालो हो। परमप्रभु मेरो गोठालो हो। मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरहरूलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो शिरहरूलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिँदछ। मेरो कचौरा भरेर पोखिँदछ। परमप्रभु मेरो गोठालो हो। परमप्रभु मेरो गोठालो हो। मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन। हालेलुया, परमेश्वर आज साँच्चै नै तपाईँ
धन्यवाद परमेश्वर। प्रभु, तपाईँको
तपाईँको प्रेम कृपामा म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु। तपाईँको प्रेम सत्यता म सदा गाउनेछु। तपाईँको प्रेम कृपामा म हर्षित हुनेछु र गाउनेछु। सुरक्षित छु यो प्रेममा र गाउनेछु। सुरक्षित छु यो प्रेममा। हालेलुया, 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 हालेलुया। हाम्रो स्तुतिले तपाईँलाई उचाल्दछ। हाम्रो शिरहरू तपाईँलाई धन्यवाद गर्छ।
स्तुतिले तपाईँलाई उचाल्दछौँ। हाम्रो शिरहरू तपाईँलाई धन्यवाद गर्छौँ। हालेलुया, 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 हालेलुया। हो, हालेलुया, परमेश्वर।
धन्यवाद परमेश्वर।
तपाईँलाई
उहाँ विजयी गर्नलाई आउनुभएको छ। प्रवेश गराउँ नयाँ वर्षमा है, नयाँ वर्षमा हामीलाई फेरि पनि 2022मा प्रवेश हुने आयु दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ। परमेश्वरलाई धन्यवाद होस् है। हामीलाई परमेश्वरले हरेक परिस्थितिहरूबाट छुटकारा गर्दै गर्दै 2022मा पनि प्रभुले प्रवेश गराउनु भएको छ। अझै पनि उहाँसँग प्रार्थना गर्नलाई, उहाँसँग घनिष्ठ हुनलाई अनि उहाँसँग जीवन बिताउनलाई प्रभुले हामीलाई लामो आयु दिनुभएको छ, असल सुन्दर जीवन दिनुभएको छ। खुसी हुनुपर्छ। प्रभुलाई धन्यवाद होस्। र विशेष गरी म मण्डलीको लागि धन्यवाद दिन्छौँ। हामी मण्डली सबैलाई सुरक्षा राख्नुभएको छ प्रभुले। अनि यो 2021मा पनि हामीलाई धेरै कुरामा सहायता गर्नुभयो। कतिजना रोगी बिरामी भएर पनि जाति हुनुभयो, विजयी हुनुभयो। परमेश्वरलाई धन्यवाद होस्। अनि परमेश्वरले हामीलाई बचाउनु भएको छ, धन्यवाद। अनि म पनि यो 2022मा जब प्रवेश गर्दाखेरि म पनि बिरामी भएँ एक हप्ता जस्तो है, तर पनि प्रभुले मलाई चङ्गाइ गर्नुभयो, सबै रोग व्यथाबाट मलाई निको बनाउनु भयो। प्रभुलाई धन्यवाद। अनि जति पनि 2021मा मण्डलीप्रति मैले कतिजनालाई मन दुखाएँ होला, कति नराम्रो कुराहरू बोलेँ होला, मैले गरेको गल्तीबाट, मैले बोलेको वचनहरूबाट कतिलाई चोट परेको छ भने परमेश्वरले क्षमा गरून्। साथै मलाई पनि तपाईँहरू मण्डलीले सम्झेर क्षमा दिनुहोला है। अनि अब हामी यो नयाँ वर्षमा प्रवेश गरिरहेका छौँ, हिँडिरहेका छौँ। हामी तेस्रो हप्तामा आइपुगेका छौँ। अब हामी नयाँ वर्षमा अझै पनि प्रभुसँग घनिष्ठ हुँदै जाउँ, प्रभुसँग अझै पनि समय बिताउँदै जाउँ, प्रभुलाई हामी अझै पनि विश्वास गरौँ। अनि उहाँ चाहिँ हाम्रो विश्वासको ढाल हुनुहुन्छ है। हाम्रो जीवनमा धेरै दुःख आए पनि, कष्ट आए पनि, समस्या आए पनि परमेश्वरले हामीलाई विजय गर्नुहुन्छ। हामी अझै पनि 2022मा पनि प्रभुसँग बढ्दै जाउँ। र 2021को डिसेम्बरमा पनि मण्डलीसँग मैले समय बिताउन पाइनँ है, क्रिसमस मनाउन पाइनँ, तर पनि जे भए पनि मैले अनलाइनमा हेरेर भए पनि, लाइभ हेरेर भए पनि प्रभुसँग मैले है समय बिताउन सकेको छु। प्रभुलाई धन्यवाद होस्। हामीले जे जस्तो गरेका छौँ सबै कुरोद्वारा परमेश्वरको महिमा भएको छ, परमेश्वरलाई आदर भएको छ, परमेश्वरको नाउँ उचालिएको छ है। अनि यसै कुरामा हामी सन्तुष्टि हुनुपर्छ, परमेश्वरमा अझै बढ्नुपर्छ। धन्यवाद। अनि अब हामी 2022मा प्रवेश गरिरहेका छौँ। अब यो 2022 पनि असल प्रकारले प्रभुसँग बिताउन सकौँ, प्रार्थना गर्न सकौँ, सेवकाईमा बढ्न सकौँ भनेर सबैजनाले प्रार्थना गरिदिनुहोस्। र मण्डली सबैको लागि हामी प्रार्थना गर्नुपर्छ। विश्वभरि भएका मण्डलीहरूको लागि, विश्वासीहरूको लागि हामीले प्रार्थना गर्नु छोड्नु हुँदैन है। र ठुलो कुरा हाम्रो प्रार्थना नै हो। अनि हामी अझै पनि बढ्दै जाउँ, हामी कोही पनि हरेस नखाउँ, प्रभुसँग अझै हामी घनिष्ठ हुँदै जाउँ। परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई बुद्धि दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, उहाँले हामीलाई सही मार्गमा हिँड्नलाई सहायता गर्नुहुन्छ। उहाँको वचनलाई पढिबस्नुपर्छ, अध्ययन गरिराख्नुपर्छ, उहाँसँग हामी लागिरहनुपर्छ। आज है हाम्रो जीवनमा विभिन्न प्रकारको समस्याहरू आए पनि पावल प्रेरितको जीवनमा जब हेर्छौँ, पावलको जीवनमा हेर्छौँ नि है, ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउनेहरूलाई चाहिँ धेरै सतावट आउँछ, दुःख आउँछ है, धेरै प्रकारको खेदो आउँछ, तर पनि परमेश्वरले विजय गर्नुहुन्छ। विजयको परमेश्वर चाहिँ आज तपाईँ र मेरो हृदयमा छ, तपाईँ र मसँग हुनुहुन्छ। उहाँ सधैँ तपाईँ र मसँग उहाँ रहनुहुन्छ। हामीलाई धेरै प्रकारको समस्या आए पनि, बादल आए पनि परमेश्वरले हामीलाई विजयी गर्नुहुन्छ।
जब हामी पावल प्रेरितको उदाहरणलाई हेर्छौँ भनेदेखि है, आज पावलको जीवनमा पनि धेरै दुःख, कष्ट, सतावट, खेदो आए तापनि परमेश्वरले विजय गर्नुभएको थियो। आज त्यही विजयको परमेश्वरलाई हामीले पछ्याइरहेका छौँ। विजयको परमेश्वरको वचनलाई हामीले पढिरहेका छौँ। हामी दिन प्रतिदिन परमेश्वरको वचनलाई है लिइराखेका छौँ है, पढिराखेका छौँ। हामी अझै पनि पढ्दै जान पर्छ है। र परमेश्वरलाई धन्यवाद होस्, म एकदम खुसी छु है। 2022मा प्रवेश गरेको छु, मैले काम सुरु गरेको छु। 4 दिन काम गरेँ यो हप्ता। अनि म है, मैले लगभग 10 वर्ष पछाडि काम सुरु गरेको छु। परमेश्वरले मलाई है कामहरू जुटाइदिनु भएको छ। परमेश्वरलाई धन्यवाद होस्। अनि सुरु सुरुमा धेरै गाह्रोहरू पनि परे, निन्द्राहरू आएको थियो है, धेरै थकित, शरीरमा थकित पनि भएको थियो। तर पनि परमेश्वरले मलाई शक्ति दिइराख्नु भएको छ, प्रभुले मलाई बल दिइराख्नु भएको छ। परमेश्वरले मलाई एकदमै हृदयबाटको आनन्द, खुसी, उहाँको शान्तिले मलाई भर्नु भएको छ है। अनि परमेश्वर चाहिँ यति साह्रो बुद्धिमानी परमेश्वर हुनुहुन्छ है। परमेश्वर चाहिँ हामीलाई बुद्धि दिने, ज्ञान दिने परमेश्वर हुनुहुन्छ है। अनि जे होस्, परमेश्वरले मलाई नयाँ कुरोहरू है, नयाँ कुरोहरूमा स्टेप गर्नको लागि, पाइला सार्नको लागि परमेश्वरले मलाई सहायता गरिराख्नु भएको छ। धन्यवाद। आज मैले तपाईँहरूको बिचमा एउटा खण्डलाई लिएर आएको छु। मैले हितोपदेशको पुस्तक अध्ययन गर्दैछु है। हितोपदेशको पुस्तक एकदमै राम्रो पुस्तक हो, बुद्धिको बारेमा लेखेको पुस्तक हो। राजा सुलेमानले लेखेको है, उहाँको नीति वचन हो यो है। आज सुलेमान राजा चाहिँ एकदमै बुद्धिका राजा है, एउटा बुद्धि परमेश्वरले दिएको बुद्धिलाई लिएर हिँड्ने राजा। आज परमेश्वरबाट मात्रै उसले बुद्धि प्राप्त गरेको राजा भनेर हामीले चिनिन्छ भने आज मैले हितोपदेशको पुस्तकलाई नै तपाईँहरूको माझमा 4 अध्यायलाई अध्ययन गर्न लागेको छु है। यहाँ 4 अध्यायको माथि शीर्षकमा लेखेको छ, बुद्धि अति श्रेष्ठ हो है, बुद्धि चाहिँ अति श्रेष्ठ हो भन्ने कुराहरू यहाँ राजा सुलेमानले भनेको छ। आज राजा सुलेमानको बारेमा जान्नलाई, बुझ्नलाई हामीले पढ्यौँ भने पहिलो राजाको पुस्तकमा हेऱ्यौँ भने पनि देखिन्छ है। समय छैन, तपाईँले पहिलो राजाको पुस्तक 3 अध्यायको 1 देखि पढ्नुभयो भने त्यहाँ सुलेमान राजालाई चाहिँ है, उहाँले रचेको जति पनि भजनहरू चाहिँ कति कति थियो, कतिवटा थियो भन्ने कुराहरू त्यहाँ आकाशको है, समुद्रको बालुवासरी अनगन्ती बुद्धिहरू चाहिँ परमेश्वरले उहाँलाई दिनुभएको थियो भन्ने कुराहरू हामी पहिलो राजा है, पहिलो राजाको पुस्तक 3 अध्यायबाट हेऱ्यो भने त्यहाँ हामी पाउन सक्छौँ है। अनि आज यो हितोपदेश चाहिँ सुलेमान राजाको नीति वचन हो। सुलेमान राजाले लेखेको वचन हो, उहाँले रचेको भजनकार हो है। अनि आज यो हितोपदेशको पुस्तक चाहिँ एकदमै बुद्धिको बारेमा लेखेको छ है। आज बुद्धि सबैलाई चाहिन्छ, एउटा के भन्नु, गरिबलाई पनि बुद्धि चाहिन्छ, धनीलाई पनि बुद्धि चाहिन्छ, बालकलाई पनि बुद्धि चाहिन्छ, वृद्धलाई पनि बुद्धि चाहिन्छ, जवानलाई पनि बुद्धि चाहिन्छ, सबैलाई बुद्धि चाहिन्छ। अनि बुद्धि चाहिँ अति नै श्रेष्ठ हो भनेर है यहाँ हितोपदेश 4 अध्यायको 1 देखि म पढ्दैछु है। यहाँ भनेको छ, हे मेरा छोराहरू हो, आफ्नो बाबुको अर्ती सुन है। हे मेरा छोराहरू हो है, आफ्नो बाबुको अर्तीलाई सुन। आज है यहाँ है, आज हामीले उहाँको अर्तीलाई सुन्नुपर्नेहरू, आज हाम्रो हरेकको बाबु चाहिँ स्वर्गीय पिता परमेश्वर हुनुहुन्छ। हामी सबैको संसारमा बाउ आमा छ, हामी सबैको छोराछोरी छ है। अनि हामीले सबैले बाउ आमाको अर्तीलाई पनि सुन्नुपर्छ, पालन गर्नुपर्छ है, जान्नुपर्छ, बुझ्नुपर्छ। तर तपाईँ र मेरो आत्मिकी बुबा, आत्मिकी बाबा चाहिँ आज परमेश्वर पिता हुनुहुन्छ है। आज परमेश्वर पिताको अर्तीलाई हामीले सुन्नुपर्छ। यहाँ भनेको छ नि, हे मेरा छोराहरू हो, छोरीहरू हो, छोराहरू मात्रै होइन, यहाँ सबैलाई परमेश्वरको वचनले भन्न चाहेको छ, हे मेरा छोराहरू, आफ्नो बाबुको अर्ती सुन, त्यसमा ध्यान देऊ, सामर्थ शक्ति प्राप्त गर। आज प्रभुको बाबाको अर्तीलाई सुन्नुपर्ने, ध्यान दिनुपर्ने, अनि उहाँको सामर्थ शक्तिलाई चाहिँ हामीले प्राप्त गर्न पर्ने कुरोहरू बताइराख्नु भएको छ सुलेमान राजाले है। आज हाम्रो बाबुको अर्तीलाई हामीले मान्नुपर्छ। हाम्रो आत्मिकी बुबा चाहिँ परमेश्वर पिता येशू ख्रीष्ट हुनुहुन्छ है। आज उहाँको आवाजलाई, उहाँको बुद्धिलाई अनि उहाँको स्वरलाई हामीले सुन्नुपर्छ अनि उहाँको सामर्थ शक्तिलाई हामीले प्राप्त गर्नुपर्छ है। आज बुद्धि चाहिँ अति श्रेष्ठ हो, बुद्धि चाहिँ परमेश्वरले मात्रै दिन सक्नुहुन्छ है। अनि सामर्थ शक्ति प्राप्त गर, सामर्थ शक्ति चाहिँ परमेश्वरबाट मात्रै आउँछ ज्ञान चाहिँ तपाईँ र मैले अरूबाट सिक्न सक्छौँ, अरूबाट लिन सक्छौँ, अरूबाट है हामी सिक्छौँ ज्ञान चाहिँ, तर सामर्थ, शक्ति र बुद्धि चाहिँ परमेश्वर पिताबाट मात्रै हामीले पाउन सक्छौँ है। पिताले मात्रै दिन सक्नुहुन्छ भन्ने कुराहरू यहाँ बताएको छ है। अनि हामीले ध्यान दिनुपर्ने कुराहरू, सुन भन्ने कुराहरू, धेरै आज्ञाहरू छ है। अनि सुन्नुपर्ने, ध्यान दिनुपर्ने। यदि हामीले परमेश्वरको वचनलाई सुनेनौँ, उहाँको अर्तीलाई पालन गरेनौँ, उहाँलाई हामीले है उहाँले दिनुभएको आज्ञालाई पालन गर्दैनौँ भने हाम्रो जीवनमा एउटा प्रगति, उन्नति, आशिषित हामी बन्न सक्दैनौँ है। अनि 2ले भन्छ, म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसै कारण मेरो अर्तीलाई नत्याग। हेर्नुहोस् है, म तिमीहरूलाई अति के भनेको छ, उत्तम शिक्षा दिन्छु। आज परमेश्वर पिताले मात्रै हामीलाई उत्तम शिक्षाहरू दिन सक्नुहुन्छ, उहाँको वचनले मात्रै हामीलाई गहिरो गुप्त कुराहरू बताउन सक्नुहुन्छ। अनि उहाँले हामीलाई है यति साह्रो उत्तम शिक्षा उहाँले मात्रै दिन सक्नुहुन्छ है। अनि उहाँले है उत्तम शिक्षा दिन्छु, यसै कारण मेरो अर्तीलाई नत्याग है। हामीले चाहिँ परमेश्वरको अर्तीलाई, सल्लाहलाई, सुझावलाई कहिले त्याग्नु हुँदैन। उहाँको आवाजलाई हामीले जहिले तहिले सुनिराख्नुपर्छ, सुनिराख्नुपर्छ होइन, सुनिराख्नुपर्छ। यहाँ भनेको छ अर्तीलाई नत्याग है, अर्तीलाई त्याग्नु हुँदैन। उहाँको वचनले हामीलाई धेरै सल्लाह दिन्छ, सुझाव दिन्छ, धेरै हामीलाई है मद्दत गर्छ। अनि उहाँको वचनलाई, उहाँको आवाजलाई हामीले कहिले पनि त्याग्नु हुँदैन। जब म आफ्नो बाबुको घरमा एक ठिटो थिएँ है, सुलेमान राजाले भन्छ, जब म है एउटा ठिटो थिएँ, आफ्नो बाबुको घरमा ठिटो थियो। हामी सबै पनि एउटा आफ्नो बाबुआमाको घरमा एउटा ठिटो बनेर है हामी पनि जवान भए, बुढा भए, वृद्ध भए है, हामी पनि हुर्किँदै बढ्दै आए। अनि सुलेमान राजाले पनि भन्छ है, म बाबुको घरमा एक ठिटो थिएँ, कलिलै अवस्थाको र मेरी आमाको एकमात्र छोरा थिएँ है। ऊ पनि एकदमै कलिलै अवस्थामा म चाहिँ एउटा एकमात्र आमाको छोरा थिएँ भनेर भनेको छ है, एकमात्र छोरा। अनि उहाँले मलाई शिक्षा दिनुभयो है, किनभने शिक्षा दिनुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख। हेर्नुहोस्, उहाँले चाहिँ कसरी शिक्षा दिनुभयो त। हाम्रो बुबाले चाहिँ हामीलाई असल प्रकारले शिक्षा दिनुहुन्छ है। उहाँको वचनलाई चाहिँ हाम्रो सारा हृदयले के गर्नुपर्छ, वचन है, हृदयले मेरो वचनलाई पक्रिराख। आज परमेश्वरको सत्य वचनलाई हामी सधैँ पक्रिने कोसिस गर्नुपर्छ। परमेश्वरको वचन अनुसार हिँड्ने, जिउने, परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयले होइन, हृदयले मेरो वचन पक्रिराख भनेको छ। आज परमेश्वरको जीवित वचनलाई हामीले जहिले सुन्ने, पालन गर्ने, पक्रिने हामी कोसिसमा हुनुपर्छ है। यदि हामीले परमेश्वरको वचनलाई पक्रिनु है अनि उहाँको वचनलाई पालन गर्न सकेनौँ भने हामी सफलता पाउन सक्दैनौँ है। आज हाम्रो जीवनमा उन्नति आउन सक्दैन। जब त हामी उहाँको वचनलाई पक्रिराख्छौँ, उहाँको वचनलाई हामी सुन्छौँ, ध्यान दिन्छौँ भने हाम्रो जीवनमा प्रगति आउँछ, आशिष आउँछ, हाम्रो जीवनमा है ठुलो विजय आउँछ है। अनि त्यसै कारणले हामी परमेश्वरको वचनलाई सधैँ पक्रिनुपर्छ, पक्रिनुपर्छ है। अनि मेरा आज्ञाहरू पालन गर, पालन गर तँ है, पालन गर र तँ जिउने छस्। हेर्नुहोस्, परमेश्वरको वचनको पालन गर्नुपर्ने, आज्ञालाई, परमेश्वरले दिएको आदेशलाई मान्न पर्ने कुराहरू बताएको छ। अनि जब त हामी परमेश्वरको आज्ञालाई पालन गर्न थाल्छौँ, परमेश्वरको आवाजलाई सुन्न थाल्छौँ भनेदेखि हामी चाहिँ जिउन सक्नेछ भनेको छ, होइन? हामी जिउने छ भनेको छ। जिउनको लागि, बाँच्नको लागि चाहिँ आज हाम्रो आत्मालाई बचाउनको लागि, हाम्रो है आत्मालाई हामीले झगडा गर्नको लागि चाहिँ आज परमेश्वरको आज्ञालाई हामीले पालन गर्नुपर्छ। अनि मात्रै हामी जिउन सक्नेछौँ है। यदि हामी परमेश्वरको वचनलाई पालन गर्न सक्दैनौँ भने हामी जिउन सक्दैनौँ प्रिय हो। तर जिउन सक्नको लागि चाहिँ जिउने छन् भनेको छ, जिउने छस् भनेको छ। जिउनको लागि चाहिँ, बाँच्नको लागि चाहिँ, हाम्रो आत्मा बाँच्नको लागि, शरीर बाँच्नको लागि हामीलाई हरेक दिन परमेश्वरको वचनलाई हामीले पक्रिनुपर्छ, हृदयमा राख्नुपर्छ अनि उहाँको वचनलाई हामी जहिले पनि पालन गर्नुपर्छ है। अनि 5ले भन्छ, बुद्धि प्राप्त गर, सामर्थ शक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी। हेर्नुहोस्, बुद्धि चाहिँ प्राप्त गर है, सामर्थ शक्ति पनि प्राप्त गर। धेरै आज्ञाहरू परमेश्वरको वचनमा बताएको छ, होइन? तिनीहरूबाट तर्केर नजा, बुद्धिलाई नत्याग, त्यसले तँलाई सुरक्षित राख्नेछ। हेर्नुहोस् त है, आज बुद्धिलाई नबिर्सी, नत्याग भन्ने कुरोहरू, परमेश्वरको वचनहरू चाहिँ नबिर्सिनु पर्ने कुराहरू, तिनीबाट तर्केर पनि नजा। कतिचोटि हामी परमेश्वरको वचनबाट तर्केर जान कोसिस गर्छौँ है, कतिचोटि हामीलाई परमेश्वरको वचनले बुद्धि ज्ञान दिइरहेको हुन्छ, तर हामी त्यो कुरालाई बिर्सिरहेको हुन्छौँ, सम्झिराखेको हुँदैनौँ है। तर परमेश्वरको वचनले हामीलाई यस्तो प्रकारले भन्छ कि तिनीहरूबाट तर्केर नजा है, अनि बुद्धिलाई नत्याग। हामी बुद्धिलाई कतिचोटि हामीलाई परमेश्वरले बुद्धि ज्ञान सामर्थ शक्ति दिनुहुन्छ, तर कतिचोटि हामी लत्याइरहेको हुन्छौँ, त्यागिरहेको हुन्छौँ होइन। अनि त्यसले तँलाई सुरक्षित राख्नेछ। आज बुद्धिले चाहिँ हामीलाई सुरक्षित राख्नेछ है। अनि त्यसलाई प्रेम गर है, त्यसले तँमाथि हेरचाह गर्नेछ। आज त्यसले चाहिँ हेरचाह गर्नेछ, त्यसलाई प्रेम गर भन्ने कुराहरू चाहिँ परमेश्वरको वचनले बताइरहेको छ। अनि त्यसले तँलाई हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, हेर्नुहोस्, बुद्धि अति श्रेष्ठ हो, त्यसले है, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराको मूल्य चुकाउनु परे तापनि सामर्थ शक्ति प्राप्त गर है, सामर्थ शक्ति प्राप्त गर। आज जे जति चुकाउनु परे तापनि, आफ्नो जीवनमा भएको कुराहरू गुमाउन परे तापनि, त्यो मूल्यहरू चुकाउनु परे तापनि तैँले चाहिँ के गर, एकदमै है, तैँले सामर्थ शक्ति प्राप्त गर भनेर परमेश्वरको वचनले आज्ञा गरेको छ है। सामर्थ शक्ति चाहिँ प्राप्त गर्न पर्ने कुरोहरू, सामर्थ शक्ति चाहिँ परमेश्वरबाट मात्रै हामीले प्राप्त गर्न सक्छौँ। बुद्धि परमेश्वरबाट मात्रै हामीले प्राप्त गर्न सक्छौँ है। बुद्धि है, आज बुद्धि परमेश्वरले हामीलाई दिन सक्नुहुन्छ। आज यही बुद्धिमान राजा जसले सुलेमान राजाले धेरै बुद्धि पाएको थियो, ज्ञान पाएको थियो, परमेश्वरबाट उसले प्राप्त गरेको थियो है। आज परमेश्वरले हामीलाई त्यो बुद्धि, त्यो सामर्थ शक्ति प्राप्त गर्ने शक्ति परमेश्वरले दिनुहुन्छ हामीलाई पनि होइन। अनि हामीले एकदमै आफूमा जे जति गुमाउन परे तापनि हामीले सामर्थ शक्तिलाई चाहिँ एकदमै प्राप्त गर्न पर्ने कुराहरू बताएको छ होइन। अनि 6ले भन्छ, त्यसले तेरो शिरमा अनुग्रहको, 8ले होइन, त्यसलाई कदर गर, त्यसले तँलाई उच्च पार्नेछ। हेर्नुहोस्, त्यसलाई चाहिँ एकदमै कदर गर्न पर्ने कुराहरू, त्यसले चाहिँ तँलाई के गर्नेछ, उच्च पार्नेछ भन्ने कुराहरू छ। अनि त्यसलाई अँगाल है, अँगाल्नु पर्ने कुराहरू, त्यसले तँलाई आदर दिनेछ है। जब हामी परमेश्वरले दिएको बुद्धि ज्ञान, परमेश्वरले दिनुभएको आज्ञालाई पालन गर्दै जान्छ भने चाहिँ उहाँले हामीलाई चाहिँ के गर्नुहुने रहेछ त, अति उच्च पार्नेछ, आदर दिनेछ भन्ने कुराहरू। अनि त्यसको शिरमा अनुग्रहको माला पहिराइदिनेछ, महिमाको शिरपेच प्रदान गर्नेछ। परमेश्वरको वचन अनुसार हिँड्छ, परमेश्वरले दिएको आज्ञा पालन गर्छ, परमेश्वरको वचनलाई ध्यान दिन्छ, सुन्छ, परमेश्वरको इच्छा अनुसार हिँड्छ भनेदेखि आज उसको जीवनमा के के हुने रहेछ त, के के गर्ने रहेछ त भन्ने कुराहरू चाहिँ हामीले जब यहाँ 8देखि उँधो पढ्दै गयो भने गलामा माला पहिराइदिनेछ, महिमाको है शिरपेच प्रदान गर्नेछ भन्ने कुराहरू चाहिँ यहाँ बताउनु भएको छ उहाँको वचनले है। आज परमेश्वरको वचनलाई हामी अनुसार हामी हिँड्छौँ, जिउँछौँ, परमेश्वरको वचन अनुसार चाहिँ हामी अगाडि दौडन्छौँ भने उहाँले हाम्रो जीवनमा है, उहाँले चाहिँ आदरको कुराहरू, शिरपेचका कुराहरू है, गलामा मालाका कुराहरू गरेका कुराहरू हामी देख्छौँ। आज हामीले परमेश्वरको वचनलाई ध्यान दिनुपर्छ, परमेश्वरको आज्ञा पालन गरेर हिँड्नुपर्छ, परमेश्वरबाटको बुद्धिलाई हामीले प्राप्त गर्नुपर्छ है। अनि परमेश्वरबाटको है वचनलाई चाहिँ हामीले जहिले पनि पक्रिराख्नुपर्छ यी कुराहरू। अनि 10ले भन्छ, सुन हे मेरा छोरा, मैले भनेका कुरा ग्रहण गर है। परमेश्वरको वचनको कुराहरू सुन्नु पर्यो, परमेश्वरले भनेका कुराहरूलाई चाहिँ हामीले ग्रहण गर्नु पर्यो, हामीले हाम्रो हृदयमा राख्न पर्यो है। ध्यान दिनुपर्ने कुराहरू, सुन्न पर्ने कुराहरू एकदमै है सलमान राजाले बताएको छ। तेरो जीवन दीर्घायु हुनेछ है, जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउने छु है, तँ ठिक बाटोमा डोर्याउने छु है, सिकाउने छु। हेर्नुहोस्, बुद्धिको बाटो सिकाउने छु र ठिक बाटोमा डोर्याउने छु। तँ हिँड्दा तेरो पाइला अड्किने छैनस्। हेर्नुहोस् है, तँ दगुर्दा लरबरिने छैनस्। अर्तीलाई समाति राख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर, किनभने तेरो किनभने त्यो तेरो जीवन हो। आज हाम्रो पाइलाहरू अड्किने छैन है। परमेश्वरको वचनलाई हामी समातिराख्छौँ भने, परमेश्वरको अर्तीलाई हामी लिइराख्छौँ भनेदेखि, परमेश्वरको वचन अनुसार हिँड्छौँ भनेदेखि है, हामीलाई चाहिँ बुद्धिका कुराहरूमा, बुद्धिका बाटोहरूमा चाहिँ उहाँले ठिक प्रकारले हिँडाउनुहुन्छ, डोर्याउनुहुन्छ। अनि हामी हिँड्दा लरबरिनु पर्ने छैन, दगुर्दा हामी कुनै कुरामा हामी के भन्नु है, हामी रोकिनु पर्दैन, हामी है अड्किनु पर्दैन। हामी यदि ठिक बाटोमा हिँड्छौँ भने, परमेश्वरको वचनलाई हामी ठिक प्रकारले लिएर हिँड्छौँ भने हामी कुनै कुरामा लरबरिनु डर पर्दैन। हामी लड्ने गिर्ने हामीलाई कुनै डर हुँदैन। यदि हामी परमेश्वरको वचन विपरीत हिँड्छौँ भने हामीलाई डर हुन्छ है, हामी लड्ने अड्किने हामीलाई डर हुन्छ। तर परमेश्वरको वचन अनुसार हामी लिएर हिँड्छौँ भने हामीलाई कुनै कुराले रोक्न सक्दैन, कुनै कुराले हामीलाई लडबडाउन पनि सक्दैन। अनि आज परमेश्वरको वचन सत्य छ, जीवित छ है। परमेश्वरको वचन चाहिँ एकदमै के भन्नु शक्तिशाली छ। अनि उहाँको वचनलाई हामीले पक्रिनुपर्छ, उहाँको वचनलाई ध्यान दिनुपर्छ, उहाँको वचनलाई सुन्नुपर्छ। उहाँले दिएको आज्ञा हामी एकदमै परमेश्वरसँग हामीले पालन गर्दै जानुपर्छ है। उहाँले दिएको अर्तीलाई हामीले समात्ने कोसिस गर्नुपर्छ है। समातिराख, त्यसलाई उम्कन नदे भनेको छ। कतिचोटि हामीलाई परमेश्वरले दिएको अर्तीहरूलाई हामी कतिचोटि सुन्न सक्दैनौँ, हामीलाई कतिचोटि शैतानले सुन्न दिँदैन, कतिचोटि हामी त्यो अर्तीहरूलाई हामीलाई है पक्रिन दिन सक्दैन। दुष्ट शैतानले हामीलाई धेरै प्रकारको लडाउने गिराउने कुराहरू गर्छ, तर पनि हामीले उहाँको अर्तीलाई समातिराख्नुपर्छ, समातिराख्नुपर्छ है। हामी कहिले पनि पछि हट्नु हुँदैन है। अनि त्यसलाई राम्ररी पालन गर, किनभने त्यो तेरो जीवन हो। परमेश्वरले दिनुभएको अर्तीलाई, परमेश्वरले दिनुभएको वचनलाई हामी पक्रिनुपर्छ है। आज परमेश्वरको वचन चाहिँ हाम्रो लागि के छ? जीवन हो, जीवन है। आज हामीले परमेश्वरको वचनद्वारा मात्रै जीवन पाउन सक्छौँ है, जीवन पाउन सक्छौँ। अनि कति मिठास वचनहरू छ है। अनि त्यहाँदेखि 14 देखि उँधो हेऱ्यो भने यहाँ दुष्टको मार्गमा खुट्टा नहाल। अब दुष्टको कुराहरू पनि बताएको छ होइन है। दुष्टको मार्गमा खुट्टा नहाल है, अथवा दुष्ट मानिसको चालमा नहिँड भन्ने कुराहरू। अब हामी चाहिँ कस्तो मान्छेहरूसँग हिँड्नुपर्ने रहेछ? दुष्ट मान्छेको मार्गमा खुट्टा नहाल भनेको छ है। कतिचोटि हामीलाई लडाउने गिराउने नराम्रो कुराहरू आउँछ। भजन सङ्ग्रह 1 अध्यायमा हेऱ्यो भने है, धर्मी मानिस र पापी मानिसहरू, धर्मी मानिसहरू पापी मानिसहरूको बैठकमा बस्न सक्दैन है, उनीहरूको सल्लाहमा हिँड्न सक्दैन भनेको छ। आज धर्मी मानिस र दुष्ट मानिसको मार्ग चाहिँ धेरै अन्तर हुन्छ, अलग्गै हुन्छ है। त्यसै कारणले यहाँ पनि भन्छ दुष्टको मार्गमा खुट्टा नहाल है। हामीलाई असल र खराब छुट्याउने परमेश्वरले शक्ति दिनुभएको छ, ज्ञान दिनुभएको छ है। हामीले कुनै पनि हामीलाई लडाउने गिराउने, कुनै पनि हामीलाई सत्यानाश गर्ने कुरातिर हाम्रो खुट्टा हाल्नु हुँदैन है। हामीले सोच्नुपर्ने, विचार गर्नुपर्ने कुराहरू, धेरै कुरा सोचेर गर्नुपर्ने कुराहरू चाहिँ परमेश्वरको वचनले सिकाउँछ। अथवा दुष्ट मानिसको चालमा नहिँड है, त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला पनि नराख। हामीले चाहिँ कुनै पनि है त्यस्ता नराम्रो कुराहरू हामीलाई लडाउने गिराउने बाङ्गो बनाउने टेढा बाङ्गातिर जतासुकै लाउने कुराहरूमा हामी अगाडि बढ्नु हुँदैन। हामी एकदमै सोचेर सोचेर विचार गरेर परमेश्वरको वचनलाई ध्यान दिएर, परमेश्वरको वचनलाई सुनेर, परमेश्वरको वचनलाई पालन गरेर, परमेश्वरको अर्तीलाई चाहिँ हामी एकदमै ध्यान दिएर चाहिँ हामी हिँड्न पर्छ। होसियारीसँगले हामी कसरी हिँड्दैछौँ, कस्तो कुरामा हामी लाग्दैछौँ, कस्तो कुरा हामीले सोच गर्दैछौँ, कस्तो कुरामा हामीले खुट्टा लाउँदैछौँ भन्ने कुरोहरू हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू छ है। अनि सबै कुरा त्यागिदिनु पर्ने कुराहरू, हामी त्यस्ता सङ्गतहरूमा लाग्नु हुँदैन है। अनि त्यसबाट फर्केर आफ्नो बाटो लाग, किनभने दुष्टहरू त खराब काम नगरुन्जेल सुत्नै सक्दैन। हेर्नुहोस्, दुष्टहरू चाहिँ कस्तो रहेछ त, खराब काम नगरुन्जेल उनीहरू सुत्नै सक्दैन है। अनि कसैको पतन नगरुन्जेल तिनीहरूलाई निन्द्रै लाग्दैन। हेर्नुहोस् त, आज दुष्ट मान्छेहरू चाहिँ कस्तो हुँदो रहेछ, उनीहरू सुत्नै सक्दैन, कसैलाई केही नगरी, कसैको केही नबोली, कसैको बारेमा केही नगरी उनीहरू सुत्न पनि सक्दैन, कसैको पतन नगरी उनीहरूलाई निन्द्रै लाग्दैन। आज यस्ता कुराहरूबाट हामी होसियार हुनुपर्छ, वञ्चित हुनुपर्छ है। अनि दुष्टहरू तिनीहरूको भोजन र दुष्टहरूको भोजन उपात्र र तिनीहरूको पिउने पदार्थ हो। हेर्नुहोस् है, आज दुष्टहरूको बारेमा यहाँ बताएको छ है, 14देखि उँधो 17सम्म हेऱ्यो भने ती कुराहरू बताएको छ। अनि 18ले भन्छ, धर्मीको चाल प्रभातको प्रथम चमक जस्तै हो है। हेर्नुहोस् त, धर्मीको चाल चाहिँ प्रथम है चमक जस्तै हो। त्यो मध्य दिन नहुन्जेल झन् झन् चहकिलो हुँदै जान्छ। हालेलुया है। आज धर्मी मानिसहरू चाहिँ एकदमै चहकिलो हुँदै, एकदमै के भन्नु, एकदमै चहकिलो हुँदै जान्छ भन्ने कुराहरू बताएको छ। अनि 19ले भन्छ, तर दुष्टको चाल चाहिँ घोर अन्धकार जस्तो हो। हेर्नुहोस्, आज दुष्टको चाल चाहिँ कस्तो हो? घोर अन्धकार जस्तै हो है। केले आफ्नो पतन हुँदैछ सो तिनीहरू जान्दैन। आज दुष्टले चाहिँ है, आज म कसरी पतन हुँदैछु, के कुरोले चाहिँ यसरी पतन हुँदैछु, नाश हुँदैछु भन्ने कुरो पनि तिनीहरूलाई थाहा छैन। तिनीहरूलाई है केही कुरो पनि उनीहरू जान्दैन भनेको छ है। तर है आज उनीहरूलाई त्यो कुरोहरू थाहा हुँदैन भन्ने कुराहरू बताएको छ। अनि 20ले भन्छ, हे मेरो छोरा, मेरो कुरामा ध्यान दे। हेर्नुहोस्, आज परमेश्वरको वचनमा ध्यान दिन पर्ने कुराहरू आज दुष्टहरूले है, नराम्रो खराबी मानिसहरूले दिँदैन ध्यान, परमेश्वरको वचनलाई सुन्दैन। तर जसले परमेश्वरको वचनलाई सुन्छ, ध्यान दिन्छ है, मेरा वचनहरू राम्ररी सुन है। परमेश्वरको वचन हामीले राम्ररी सुन्नुपर्छ है। परमेश्वरको वचनमा हामीले ध्यान दिनुपर्छ है। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड है, राखी छोड। त्यो जीवन हो है। त्यो चाहिँ के हो? जीवन हो। आज हामीले परमेश्वरको वचन चाहिँ हाम्रो हृदयभित्र राख्न पर्ने कुराहरू होइन। अनि त्यो चाहिँ तेरो के हो? जीवन हो भनेको छ। अनि अलि तल आएर त्यसले सारा शरीरको निम्ति पनि स्वस्थ हो। हेर्नुहोस्, आज परमेश्वरको वचन चाहिँ शरीरको लागि पनि के हो? स्वस्थ हो। अनि आज परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो जीवन हो, जीवन है, जीवन अनि शरीरको लागि पनि एउटा स्वस्थ हो भन्ने कुराहरू बताएको छ है। अनि 23ले भन्छ, सबैभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। हेर्नुहोस्, सबैभन्दा बढी चाहिँ आफ्नो हृदयलाई सुरक्षित राख भन्ने कुराहरू छ, किनभने त्यो सारा जीवनको मूल हो। आज तपाईँ र मेरो हृदयलाई एकदम सुरक्षित राख्नुपर्ने कुरोहरू आज हृदयभित्र नै असल कुरा बस्छ है, खराब कुरो पनि यही हृदयमा बस्छ। आज हामीले असल कुरा लाउने कि खराब कुरा लाउने तपाईँ र मैले सोच्नुपर्ने, तपाईँ मैले विचार गर्न पर्ने कुरो छ। यदि तपाईँ र मैले खराब कुरो हृदयमा लाउन चाहन्छ भने तपाईँ र मेरो इच्छा हो, तपाईँ र मेरो विचार हो है। अनि तपाईँ र मैले असल कुराले भर्न चाहन्छ भने त्यो तपाईँ र मेरो इच्छा हो, तपाईँ र मैले त्यो कुरा गर्न सक्छ। तपाईँ र मेरो हृदयमा सधैँ असल कुरोहरू भर्ने इच्छा गर्नुपर्छ हामीले। परमेश्वरलाई महिमा हुने कुरोहरू, परमेश्वरको आदर हुने कुरोहरू हाम्रो हृदयमा हामीले भर्नुपर्छ है, राख्नुपर्छ। अनि हामीले एकदमै हृदयलाई सुरक्षा गर्नुपर्छ, सुरक्षा है, हाम्रो हृदयलाई एकदमै सुरक्षा राख भनेको छ, किनभने त्यो सारा जीवनको मूल हो है। आज हामीले हाम्रो हृदयलाई सुरक्षा राख्छ भने त्यो चाहिँ सारा के हो? जीवनको मूल हो भनेको छ। अनि कुवाक्य तेरो ओठबाट परै रहोस्, भ्रष्टकारी तेरो ओठदेखि टाढै राखोस् है, रहोस्। तेरा आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एक टक्क लगाएर हेरोस् है। आज कुवाक्यहरू चाहिँ नराम्रो कुराहरू चाहिँ टाढै राख्नुपर्ने कुराहरू है, भ्रष्टकारी है, भ्रष्ट कुराकानी तेरो ओठबाट टाढै रहोस्। यस्ता नराम्रा नराम्रो कुरोहरू चाहिँ टाढै राख्नुपर्ने कुराहरू है एकदमै बताएको छ। अनि आँखाले तेरो अगाडि सिधै हेरोस्, तेरो अघिल्तिर सोझै एक टक्क लगाएर हेरोस्। आज हामीले परमेश्वरको वचनलाई मात्रै हेर्न पर्छ, जुन चाहिँ सत्य छ। परमेश्वरको वचनले मात्रै हामीलाई राम्रो कुराहरू देखाउँछ है। आज हामीले परमेश्वरको वचन अनुसार हेर्न पर्छ। यदि परमेश्वरको वचन विहीन हामी हेर्न थाल्यो भने हामीलाई बाङ्गो टेढो विभिन्न प्रकारका कुरा देखाउने कुरा धेरै छ। तर हामीले चाहिँ परमेश्वरको वचन हाम्रो आँखाले सिधै परमेश्वरको धार्मिकता सत्यतालाई हेर्न पर्छ भन्ने कुराहरू बताएको छ। 26ले भन्छ, तैँले पाइला होइन, तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर है। तैँले चाहिँ के गरेको छ? पाइला चाल्नलाई नैतिकताको वचन पालन गर। आज परमेश्वरले दिनुभएको धार्मिकताको वचन, परमेश्वरको वचनलाई चाहिँ हामीले सधैँ के गर्नुपर्छ? पालन गर्नुपर्छ। उहाँको वचनलाई हामीले, उहाँको मार्गलाई हामीले पछ्याउन पर्छ। र ती मार्गहरू मात्रै अपना जुन निश्चित छ है, जुन मार्गहरू मात्रै अपना, आज जुन कुरोले चाहिँ हामीलाई सत्य ठाउँमा पुऱ्याउँछ, सत्य बाटोमा हामीलाई पुऱ्याउँछ, त्यो कुरोहरूलाई मात्रै हामीले के गर्नुपर्छ? पालन गर्नुपर्छ। अनि दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्नो खुट्टा है, सबै दुष्ट कुराबाट आफ्नो खुट्टा अलग राख है। आज सबै दुष्ट कुराहरूबाट चाहिँ है हामीले चाहिँ आफ्नो खुट्टाहरूलाई अलग राख्नुपर्छ है।
आज हामी अलग बस्नुपर्छ, नराम्रो कुरादेखि हामी टाढा बस्नुपर्छ, हामी आफै जोगिनुपर्छ, आफै भाग्नुपर्छ, आफै अलग हुनुपर्छ भन्ने कुरोहरू राजा सुलेमानले बताएको छ। अनि आज कति शक्तिशाली वचन छ। जब हामी हितोपदेशको पुस्तक पढ्छौँ भने हामीलाई धेरै ज्ञान बुद्धिका कुराहरू छ है। आज बुद्धि र सामर्थ शक्ति चाहिँ हामी परमेश्वरबाट मात्रै, सामर्थ शक्ति र बुद्धि चाहिँ परमेश्वरबाट मात्रै प्राप्त गर्छौँ हामी। ज्ञान हामी अरूबाट सिक्न सक्छौँ, अरू मानिसबाट लिन सक्छौँ, तर बुद्धि र सामर्थ शक्ति चाहिँ हामीले परमेश्वरबाट मात्रै प्राप्त गर्न सक्छौँ। अनि बुद्धि चाहिँ अति नै श्रेष्ठ हो है, बुद्धि अति नै श्रेष्ठ हो। हामी बुद्धिमानी छोराछोरी, बुद्धिमानी मण्डलीहरू भएर चल्नुपर्छ, बुद्धिमानी विश्वासीहरू भएर चल्नुपर्छ। हामीलाई परमेश्वरको वचनले कति धेरै ज्ञान दिन्छ, कति धेरै बुद्धि दिन्छ, कति धेरै हामीलाई सल्लाह दिन्छ, अर्ती दिन्छ, कति धेरै हामीलाई मार्गदर्शन दिन्छ। हामीले परमेश्वरको वचन पढ्नुपर्छ। आज यो हितोपदेश पुस्तक नै हरेक मानिसले, संसारको सबै शासकहरूले यही वचनहरू पढेर आज संसारमा असल र खराब छुटाउने, एक अर्कालाई अत्याचारमा परेकोहरूलाई न्याय दिलाउने कामहरू गर्छ है। आज परमेश्वरको वचन चाहिँ कति शक्तिशाली छ है। आज संसारको हरेक शासकहरूले पनि आज यो वचनलाई अध्ययन गर्छ, परमेश्वरको वचनलाई पढ्छ, अनि यही वचन अनुसार उनीहरूले आज अत्याचारमा परेको, खेदौमा परेकोहरू है, हेला हिंसामा परेकोहरूलाई न्याय दिलाउँछ। अनि परमेश्वरको वचन चाहिँ न्याय दिलाउने परमेश्वरको वचन छ, शक्तिशाली छ, हामीलाई एकदमै बलियो बनाउने परमेश्वरको वचन छ। हामी 2022 मा पनि एकदमै प्रभुमा बलियो हुँदै जानुपर्छ। हामी बलियो हुनुपर्छ, अझै पनि आत्मामा हामी बलियो हुनुपर्छ, प्रभुमा हामी अगाडि बढ्नुपर्छ। प्रार्थना गर्नु छोड्नु हुँदैन, बाइबल पढ्न छोड्नु हुँदैन, अध्ययन गर्न छोड्नु हुँदैन। हामीलाई अरेस्ट गराउने कुराहरू थुप्रो छ है, हामीलाई पछाडि बनाउने कुराहरू थुप्रो छ। हामी ती पछाडि बनाउने कुराहरूलाई पन्साउँदै हामी अझै पनि आत्मिक दौडमा अगाडि बढ्नुपर्छ। पावलले भन्छ, अब मेरो दौड सिद्धिसकेको छ है। हामी पनि परमेश्वरमा अझै पनि अगाडि बढिराख्नुपर्छ। हामीलाई दौडँदाखेरि रोक्ने कुराहरू धेरै आउँछ, हाम्रो पारिवारिक समस्या आउँछ है, हाम्रो व्यक्तिगत जीवनमा विभिन्न प्रकारको समस्याहरू आउँछ, तर पनि परमेश्वरले हामीलाई विजय गर्नुहुन्छ, किनभने हामीसँग विजयको परमेश्वर हुनुहुन्छ, बुद्धिको परमेश्वर हुनुहुन्छ है। आज हामीलाई बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ, अनि उहाँले हामीलाई धेरै शक्ति दिनुभएको छ। हामी अझै पनि अगाडि बढ्दै जानुपर्छ है, उहाँमा हामी बलियो हुँदै जानुपर्छ। हामी कहिले पनि पतित हुनु हुँदैन, परमेश्वरमा हामी बलियो हुनुपर्छ। प्रभुले हामीलाई कति धेरै आशिष दिनुभएको छ, अनि कति असल ठाउँमा ल्याउनु भएको छ। अनि हामीले उहाँले गर्नुभएको प्रतिज्ञालाई, उहाँले गर्नुभएको महान योजनालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन है। हामी अगाडि बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। अनि कति मजाको कुराहरू छ बुद्धि है, उहाँको वचनलाई सुन्नुपर्ने, ध्यान दिनुपर्ने, उहाँको वचनलाई पालन गर्नुपर्ने, अनि उहाँको अर्तीलाई समाति राख्नुपर्ने कुराहरू परमेश्वरले बताउनु भएको छ। राजा सुलेमानले भनेको छ। आज राजा सुलेमानलाई पनि यी कुरोलाई पछ्याउँदै गए, पक्रिँदै गए, लिँदै गए। आज कति ज्ञानी राजा, बुद्धिमान राजा भएको छ है। अनि आज दाउदको, राजा सुलेमानको कुरालाई सुन्नलाई सारै दिशाबाट कति धेरै राजाहरू पनि भेला हुन्थे आज राजा दाउदको कुरा सुन्नलाई भनेको छ। अनि उहाँ चाहिँ कति चाहिँ बुद्धि परमेश्वरले दिनुभएको रहेछ त। आज त्यही राजा है, आज जसलाई चाहिँ बुद्धि ज्ञान दिनुभयो, त्यही परमेश्वरलाई हामीले पनि पुजिरहेका छौँ, त्यही परमेश्वरको सेवा गरिरहेका छौँ, त्यही परमेश्वरलाई हामीले आराधना गरिरहेका छौँ, त्यही परमेश्वरलाई हामीले भक्ति गरिरहेका छौँ। आज त्यही परमेश्वरलाई हामीले उचालिराखेका छौँ। हामी अगाडि बढ्दै जानुपर्छ, अझै पनि अगाडि बढ्दै जानुपर्छ। आज यो 2022 मा पनि हामी धेरै परमेश्वरको वचनलाई अध्ययन गर्ने, पालन गर्ने, परमेश्वरको वचनलाई धेरै सुन्ने, परमेश्वरको वचनलाई धेरै पक्रिने हामी मण्डलीहरू बन्नुपर्छ। अनि हामी परमेश्वरको वचनलाई अझै पनि उहाँको अर्तीलाई सुन्ने, पालन गर्ने, अझै पनि बढ्ता, अझै पनि परमेश्वरसँग घनिष्ठ हुने प्रभुका छोराछोरी हामी बन्नुपर्छ। हामी अझै पनि अगाडि बढ्दै जानुपर्छ। अनि प्रभुले हामीलाई उन्नतिशील जीवनहरू दिनुहुनेछ। उहाँले हामीलाई अझै पनि उहाँको राज्यको निम्ति बलियो बनाउन उहाँले सक्नुहुनेछ है। र धन्यवाद प्रभुलाई है। म एकदमै यो हितोपदेश पुस्तक पढ्छु अनि धेरै म आफै आशिषित हुन्छु। आज हामीले बुद्धि र ज्ञान चाहिँ परमेश्वरबाट मात्रै, सामर्थ शक्ति चाहिँ परमेश्वरबाट मात्रै प्राप्त गर्न सक्ने रहेछ। अनि आज हामीलाई कति धेरै परमेश्वरको वचनले सल्लाह दिन्छ, कतिवटा कुरोहरू परमेश्वरको वचनले हामीलाई सिकाउने रहेछ। हामीले परमेश्वरको वचन सधैँ अध्ययन गर्नुपर्ने रहेछ। अनि आज हामीलाई परमेश्वरले त्यो ज्ञान, त्यो बुद्धि, त्यो शक्ति दिनुभएको छ। अनि हामी हरेकलाई आज परमेश्वरले एउटा बुद्धि प्राप्त गरेको मानिस है, एउटा बुद्धि प्राप्त भएको छोराछोरी, एउटा परमेश्वरको आज्ञा पालन गरेको छोराछोरी परमेश्वरले चाहनुहुन्छ। हामी अझै पनि यो 2022मा पनि धेरै परमेश्वरसँग घनिष्ठ हुँदै जाउँ अनि परमेश्वरसँग अगाडि बढ्दै जाउँ भन्न चाहन्छु। र परमेश्वरले आशिष दिनु। अनि मेरो जीवनमा पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ। म धन्यवाद दिन्छु। विशेष मेरो मण्डलीको निम्ति म धेरै धन्यवाद। मेरो मण्डलीमा भएका वृद्ध बाबा, आमा, बाउ, जवान भाइ बहिनीदेखि लिएर मण्डलीको सम्पूर्ण परिवारलाई म धन्यवाद दिन्छु। आज उहाँहरूको प्रार्थनाले, उहाँहरूको सहयोगले म जीवित छु, म आशिषित छु। परमेश्वरले मलाई धेरै आशिष दिनुभएको छ। धन्यवाद है। मलाई परमेश्वरले ठुल्ठुलो विभिन्न प्रकारको समस्याहरूबाट पनि परमेश्वरले विजयी गर्नुभएको छ। मलाई एउटा के भन्नु, परमेश्वरमा साहस गर्ने हृदय दिनुभएको छ, परमेश्वरमा खुसी हुने हृदय दिनुभएको छ है, परमेश्वरमा एकदमै सन्तुष्टि हुने हृदयहरू दिनुभएको छ। परमेश्वरलाई धन्यवाद। अझै पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि म पनि तपाईँहरूको निम्ति धेरै प्रार्थना गर्नेछु। मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्, मेरो दम्पति जीवनको निम्ति, अनि मेरो परिवारको निम्ति, मेरो नानीहरूको निम्ति प्रार्थना गरिदिनुहोस्। प्रभुको हातमा छ सबै कुरो है। प्रभु शक्तिशाली हुनुहुन्छ। उहाँले बितेको वर्षहरूदेखि अहिलेको वर्षसम्म सम्हालिराख्नु भएको छ। अबको उसोको वर्षहरूमा पनि परमेश्वरले सम्हाल्नुहुन्छ। सबै आशा, भरोसा, विश्वास परमप्रभुमा छ है। अनि हामीले चाहिँ हाम्रो आशा, भरोसा, विश्वास परमप्रभुमा राख्नुपर्छ। अनि हामी सबै मण्डलीलाई परमेश्वरले आशिष दिउन्। हाम्रो मण्डलीमा धेरै वृद्ध वृद्ध बाबा आमाहरू हुनुहुन्छ, धेरैजना बिरामीहरू हुनुहुन्छ। निरन्तर प्रार्थना गरिराख्नुपर्छ। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि हाम्रो जवान नानीहरूको लागि, हाम्रो पढ्दै गर्ने, हुर्किँदै गर्ने हाम्रो भावी सन्तानहरूको लागि, आउने भावी पुस्ताहरूको लागि पनि हामी प्रार्थना गर्दै जानुपर्छ। निरन्तर हाम्रो प्रार्थना निरन्तर हुनुपर्छ। धन्यवाद है। अनि यी दिनहरूमा मलाई प्रभुले कामहरू जुटाइदिनु भएको छ। काम गरे तापनि म धेरै सेवकाईमा उपस्थिति हुन सकिरहेको छुइनँ, तर पनि मलाई प्रभुले समय दिनुभएको छ है। मलाई प्रार्थना गर्ने समय दिनुहुन्छ। जसरी भए पनि प्रभुले मलाई प्रार्थना गर्ने मौकाहरू दिनुहुन्छ। म प्रभुलाई धन्यवाद। अनि निरन्तर मलाई प्रार्थना गर्ने शक्ति दिउन् प्रभुले। अझै पनि मलाई प्रभुसँग घनिष्ठ हुनको लागि प्रभुले सहायता गरून् भनेर तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस्। अनि मेरा मण्डलीका सबै दाजुभाइ, दिदीबहिनी, आमा बुबाहरूलाई धन्यवाद छ, जसले मेरो निम्ति धेरै सहयोग गर्नुभएको छ, मेरो निम्ति मुठी खोल्नु भएको छ। मैले तपाईँहरूलाई केही दिन नसके तापनि मेरो हृदयबाट तपाईँहरूलाई धन्यवाद छ है। तपाईँहरूले गर्नुभएको सबै मुठीहरूको लागि परमेश्वरले आशिष दिउन्। म तपाईँहरूप्रति ऋणी छु है। आज मण्डली